हामी यतिखेर लिस्नेको लेकमा जाँदैछौँ र त्यहाँ जाने क्रममा देखेका यी छेउछाउका दृश्यहरू हुन्। अत्यन्त सुन्दर दृश्य देखिन्छ यो ठाउँबाट। हामी लिस्ने लेकको फेदीमा आइपुगेका छौँ। केही साथीहरू अगाडि बढिसक्नु भएको छ। यो माथि दृश्यमा देखिएको यो लिस्नेको लेक हो र हामी त्यो लेक चढ्ने तयारी गरिराखेका छौँ। र छेउछाउमा प्रशस्तै लाली गुराँसका बोटहरू हामीले देख्न सक्छौँ, तर यो अहिले फुल फुल्ने मौसम नभएकोले हामी बोट मात्र देखिरहेका छौँ, यहाँ फुलहरू देख्न सकेका छैनौँ। त्यो समयमा हामी यहाँ आयौँ भने प्रशस्तै लाली गुराँसका फुलहरू हामी देख्न सक्छौँ र अत्यन्त सुन्दर दृश्य छ भन्ने लाग्दछ। र चारैतिर बस्तीहरू, पहाडका चुचुराहरूमा यहाँ हामीले अत्यन्त सुन्दर बस्तीहरू हामी देख्न सक्छौँ। मैले यो यहाँहरूलाई देखाइराखेको छु। अग्ला चुचुराहरूमा परेका केही समतल ठाउँहरूमा घरहरू छन्, त्यहाँ बस्तीहरू निर्माण गरिएका छन्। खेती यहाँबाट देख्न सकिन्छ, त्यहाँ तोरीहरू फुलिराखेको छ। र हामी आज शनिबारको दिन लिस्ने लेकमा चढ्ने योजना बनाएका छौँ र अब हामी केही बेरमा त्यहाँ लिस्ने लेकभन्दा केही तल बनाएको सिँढी चढ्ने तयारीमा छौँ। सबै ठिक छ। अब हामी लिस्ने लेकको लिस्नो चढ्ने तयारी गरिरहेका छौँ। अलिकति बाटो उकालो छ, हामी थाकेका पनि छौँ। अरू केही साथीहरू अझ अगाडि गइसक्नु भएको छ। हामी उहाँहरूलाई पछ्याउँदै हिँडिराखेका छौँ।
बाइक यहाँ पल्टी लगेर राखेको थियो। पाँच छवटा बाइक भुइँ माथि धुरीमाथि हेर्नु, माथि धुरीमा यही यहीँको लिस्नेको हुन त त्यसले त उताबाट घुमाएर
जुलेनीको ए हामी अत्यन्त यहाँको वरिपरि लाली गुराँसले छेकेको बिचमा बाटो छ। अत्यन्त सुन्दर दृश्यहरू यहाँ देख्न मिल्छ र हामी अत्यन्त उत्साहित पनि भएका छौँ, रमाएका छौँ। अब हामी धुरीको करिब करिब नजिक नजिक आइपुगेका छौँ। के फुल रे यो?
के फुल हो नि यो?
यो ए ए ए
गाउँघरतिर जाँदै
के भन्ने यो?
यो सानो। ए
स्याहारमा तोरण बाँड्छ नि, त्यहीमा यो झुन्डाउँछन् कि।
अब धेरै समय छैन, हामी करिब करिब लिस्नेको लेकको फेदमा हामी आइपुगेका छौँ र यहाँबाट त्यहाँ पुग्नेभन्दा अगाडि यहाँबाट जुन दृश्य देखिरहेको छ, मैले त्यो आफ्नो क्यामेरामा कैद गर्ने प्रयास गरिराखेको छु। यहाँ विभिन्न खालका चुचुराहरू, अग्ला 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 डाँडाहरू हामी देखिरहेका छौँ। ती डाँडाको एक छेउमा विभिन्न सबै खालका डाँडाहरूमा एउटा बस्ती हामी देख्न सक्छौँ। यहाँबाट अत्यन्त मिलेको बस्ती छ र हामी अहिले पैदल यहाँ आइपुगेका छौँ र हामी अब लगभग यो हामी हिँड्दै गरेको एउटा गोरेटो बाटो हामी हिँड्दै आएका छौँ। अब केही बेरमा हामी लिस्नेको माथि चुचुरामा पुग्दैछौँ। करिब करिब हामी लिस्ने लेकको फेदमा आइसकेका छौँ। साथीहरू अगाडि हिँड्दै हुनुहुन्छ र म पनि क्यामेराको तालमा सँगसँगै पछि पछि हिँडिराखेको छु। अगाडि आउनुभएका साथीहरूले हामीलाई यहाँ धुरीमा चढ्नुभन्दा अगाडि हामीलाई पर्खेर बसिराख्नु भएको छ। अब त्यो सुरुवात हामी हाम्रो ज्येष्ठ नागरिक हुनुहुन्छ एकजना हाम्रो काकालाई अगाडि लाएर हामी त्यो लिस्ने लेकको लिस्नो चढ्ने तयारी गरिराखेका छौँ। ल काका, रिबन काटेर तपाईँ जाने है अगाडि।
सर मेरो हात झरारो
ल ल साथीहरू, हामी यहाँ जम्मा भइसकेका छौँ।
फेरि अझै
करिब करिब हामी अब लिस्नो आइसक्यो होइन? ए अझै हामी लिस्ने लेकको लिस्नो भेटाउन अझै थोरै समय लाग्ने कुराको जानकारी हामीलाई गराउनु भएको छ।
धेरै होइन, धेरै छ, धेरै छ। बल्ल त अब ठाडो गर्दा बल्ल सुरु भयो।
अब हामी लगभग लगभग फेदीमा आइपुगेका छौँ। अब हामी लिस्नो भेटाउन 5-7 मिनट अझै बाँकी छ।
5-7 मिनट।
हामी त्यो पनि यहाँहरूको बिचमा देखाउनेछौँ।
टुप्पी कहाँ घटाउनु पाइन्छ र?
सर आउनुभएको थियो पहिला?
उकालोले अलि सास भरिरहेछ साथीहरू। उकालो चढ्ने तयारीमा निस्किराख्नु भएको छ।
हिँड्ने पाइन्छ त, पछि पर्दाखेरि पनि उकालो जस्तै गर्न सकिन्छ। हुन त तपाईँ त हिँडिरहनु म हिँड्ने खेल्ने केही बानी थिएन र पनि कोठातिर पुग्यो। 12 6-7 घन्टा आयो सर ननिस्टप।
कहाँ 6-7 घन्टा हुनुहुन्छ यार?
बिहान साढे ल सर एउटा
ल
तिमी झोला बिग्रेको हो यार। बेला के हाल्नु?
ल अब एकछिन हाम्रो यहाँ खाजा खाने तयारी हुँदैछ। अमर सरले के खाजा निकाल्दै हुनुहुन्छ।
ज्याकेट समय हाल्नु गर्मी हुन्छ भनेर के को गर्मी होस्।
एउटा मान्छे एउटा पिस होला होइन सर?
लगभग बढी उग्रेछ।
ल धन्यवाद तपाईँलाई।
त्यता हिँड्यो देखिया
ल बाटामा यहाँ हामीले एउटा सर्प भेटाएका छौँ।
के खास यसले खास
यो कुन सर्प भन्छ नि यसलाई?
यसलाई गोमन त होइन, त्यहाँ मुन्ना मुनिमुनिको हो।
ल सर्पले हामीलाई बाटो छोडिदियो। यो हलेतो जस्तो हामीले देखिरहेछौँ।
डरलाग्दो औषधिको रूपमा
यो के जङ्गली, यो जङ्गली हलेतो हो भन्ने कुरा साथीहरूले गर्नुभएको छ।
जङ्गली हाले त आयुर्वेदमा औषधिको लागि एकदम प्रख्यात।
यो औषधि, यसले औषधि बनाउन सकिन्छ।
मान्छे चाहिँ दुख्या उर्या होइन,
यहाँ खनेर पनि लया जस्तो देखिया छ। यो के रहेछ फर्किने बेलामा हेरौँला।
लाग्ने डर कि
ए बाजे, ल आउनुहोस् आउनुहोस्। बाजे हराउनु लाग्यो फेरि। के छ, कतिको थाकिया छ कुन्नी? पानी सर कति थाक्नुभयो?
ओके भने कहाँ लाग्छ इच्छा है।
दुई क्वार्टर छुँदै छैन। अब थरै के हुन्छ थाहा छैन।
यस्ता उकालो त दुई चाँडा अझै काटिन्छ जस्तो छ।
ल अमर सर धेरै फुर्तिलो मान्छे हेर्नु त,
म आएन, म थकेर मलाई
विश्वास धेरै टडा रहेछ।
थाक्दै थाक्नु भएको छैन।
हाम्रो एकराज काकालाई चाहिँ जम्मा पारे जस्तो छ।
त्यो नेटो के रहेछ त्यो भन्नाले त्यो माथिको के पल्लो एक्लै उ छ नि चुचुरो, त्यो चाहिँ के रहेछ?
त्यही प्युठान नगरपालिका ए सोह्रद्वारीको केही होला कि।
ए
यति त होइन, कता हेर्नु सिधै उता एकदिन लिउलामा खेल्थ्यो मेरो त्यही जेठानको छोरो विवेक भन्थ्यो हो, यत्रो ठुलो त्यहाँ के भनिदिइहाल्यो कि त्यहाँदेखि के अरे चाहिँ त्यहाँबाट स्वरूपले म्यासेज लेखेको थियो प्रितमलाई, त्यसलाई निकालौँ तिमी म खेलौँ भनेर
स्टप।
होइन त्यही थिच्नुहोस्।